आज हामी अत्यन्त एउटा उत्साहित घडीमा पनि छौँ। अहिले निर्वाचन फागुन 21 गते आम निर्वाचन हुँदैछ, देशैभरि निर्वाचन हुँदैछ। त्यस सिलसिलामा आज खैरेनी वार्ड नम्बर 3 ले आफ्नो उम्मेदवार राजेन्द्र प्रसाद बुर्लाकोटीलाई यस स्थानमा उपस्थित गराएर वार्ड नम्बर 3 को सम्पर्क कार्यालय, निर्वाचन परिचालन सम्पर्क कार्यालयको हामीले उद्घाटन गरिसकेका छौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। प्रत्येक वडामा एउटा निर्वाचन परिचालन समितिको कार्यालय बनाउने, स्थापना गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यही निर्णय अनुसार मलाई लाग्छ सबै वडामा लगभग सकिसकेको छ। यो एउटा वडा 9 नम्बर वडामा मात्रै बाँकी भएको मलाई जानकारी आएको छ। त्यही अनुसार म खैरेनी वार्ड नम्बर 3 का सभापति लगायत कार्य समिति टिमलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यो निर्वाचनको सम्बन्धमा धेरै कुराहरू भनिरहन पर्ने छैन। यो वडा म आफै, मेरो आफ्नो पनि वडा भएको कारणले यहाँ विभिन्न खालका अरू वडाभन्दा थोरै फरक, अघि रमेश दाईले राखिसक्नु भएको छ। यो वडा अलि फरक खालको छ, अलि विविधताले भरिएको चाहिँ वडा छ। आदिवासी जनजाति दलितहरूको बस्ती, बाक्लो बस्ती भएको वडा छ यो। म अहिले भर्खरै हाम्रो बिचमा महाधिवेशन प्रतिनिधि राजेन्द्र चौधरी उपस्थित हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यस कारणले यो वडा अलिक फरक छ अरू वडाहरूभन्दा। र यो वडामा एउटा कृषिमा आधारित सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू कृषिमा नै आधारित हुनुहुन्छ र यहाँ खानेपानीको अत्यन्त ठुलो समस्या थियो पहिला, असाध्यै ठुलो समस्या खानेपानीको। हामी यहीँ जन्मेर दैनिकै यहीँ आउँदा पनि पानी खानको लागि पनि ठुलो समस्या थियो। अहिले त्यो समस्याको हल भएको छ। मैले भन्नुपर्दाखेरि यो हामीहरूकै पहलमा यो खानेपानी स्थापना भयो र यहाँका सबै आमा बुवा दिदीबहिनीहरूले घर घरमा खानेपानी खाने स्थिति बनेको छ। त्यस कारणले यो वडामा मैले राजेन्द्र दाईलाई धेरै कुरा भनिरहनु भन्दा पनि थोरै तटबन्धनको समस्या छ यहाँ। यहाँ खानेपानी लगभग भइसक्यो, तर अझै पनि पहुँचमा अलि नपुगेको हो कि, अलिकति यसलाई बजेट व्यवस्थापन गर्न पर्ने हो कि। यसपटकको बजेटमा पनि हामीले धेरै प्रयास गरेका थियौँ। अहिले बजेटमा खानेपानीको लागि प्रदेशले चार गाउँ खानेपानीलाई, पर्सा साना सहरी खानेपानीलाई, त्यसपछि बडगाउँको खानेपानीलाई अलिअलि पैसा हामीले विनियोजन गर्न सक्यौँ, तर यसमा खासै धेरै गर्न सकेनौँ। अब नेपाली काङ्ग्रेसले यहाँ लिड गरेको ठाउँ 2 कार्यकाल भइसक्यो। वडा अध्यक्ष चाहिँ नेपाली काङ्ग्रेसको वडा अध्यक्ष हुनुहुन्छ, उहाँले विकास निर्माणमा सायद लागिरहनु भएको छ जस्तो मलाई लाग्छ। त्यस्तै यो नगरमा पनि नेपाली काङ्ग्रेसकै नेतृत्व रहेको छ, उहाँले पनि आफ्नो गर्न पर्ने, गर्न सक्ने कुराहरू सायद गरिरहनु भएको पनि होला। अझै बाँकी रहेका कामहरू हामीलाई, यहाँहरूले हामीलाई नेपाली काङ्ग्रेसलाई यसपटक राजेन्द्र प्रसाद बुर्लाकोटीलाई रुखमा मत हालेर अत्यधिक मतले जिताएर पठाउन सक्यौँ भने यहाँका विकास निर्माणका साथसाथै विकास निर्माण मात्रै नभई कानुन बनाउने ठाउँमा अहिले युवाहरूको बिचमा धेरै कुराहरू हामीले सुनिरहेका छौँ। ए सबै नेताहरू भ्रष्टाचार गर्छ भन्ने कुराहरू सुनेका छौँ। हो, त्यो भ्रष्टाचार गर्ने लुप होलहरू भएका चिजहरूलाई तपाईँ संसदमा पुगेर त्यहाँ लेखाउन पर्ने कुराहरूमा विशेष जोड दिनुहुनेछ जस्तो लाग्छ। धेरैले तपाईँले मलाई यो गरिदिनु भयो भने त्यो हाम्रो अपेक्षा धेरै, यो मलाई लाग्छ 3 नम्बर वार्डको अपेक्षा त्यस्तो धेरै पनि छैन। कानुन बनाइदिनुहोस्। तपाईँहरू कानुन बनाउन लागि जानुहुन्छ उम्मेदवारज्यूहरू, त्यहाँ गएर स्ट्रङली कानुन बनाइदिनुहोस्। कसैले भ्रष्टाचार गर्न सक्ने ठाउँ नराखिकन कानुन बनाइदिनुहोस्, भ्रष्टाचार आफै निर्मूल हुन्छ जस्तो लाग्छ। विकासको लागि कानुन बन्ने बित्तिकै विकासले अग्रगति लिइहाल्छ। त्यसो भएर केही भएन भनेर अहिले भाष्य निर्माण भएको छ, केही पनि भएन, सबैजना विदेश जाने भन्ने कुरा भएको छ। विदेश पनि जानु पर्दैन, यहीँ रोजगारको व्यवस्था यहीँ गर्न सकिन्छ। हामी शिक्षा र स्वास्थ्य र उत्पादनमा अलिकति जोड दिउँ जस्तो मलाई लाग्छ। र मैले जस्ट भन्न पर्ने कुरा चाहिँ, मैले लामो कुरा नराखिकन यो निर्वाचनको लागि हामीले जितेको वडा पछि फेरि धेरै नै मत खस्केको अवस्था र अब त्यसलाई कसरी अगाडि लैजान सकिन्छ र राजेन्द्र प्रसाद बुर्लाकोटलाई कम्तीमा 1000 मतको हाराहारीमा यहाँबाट पठाउन सकिन्छ भन्ने कुरामा हामी लाग्नलाई म सम्पूर्ण नेपाली काङ्ग्रेसमा आबद्ध रहनुभएका सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीले एउटा दुईवटा रणनीतिक हिसाबमा पनि केही काम गर्न खोजिरहेका छौँ। हाम्रा सबै दिदीबहिनीहरू, भाइहरू र सबै प्रतिनिधि साथीहरूलाई डिभाइड गरेर टोल टोलमा जाने र पठाउने र प्रत्येक घर घरमा जाने खालको वातावरण हामी बनाउँछौँ। नगर कार्य समितिले त्यो एउटा प्लानिङ गरिरहेको छ, त्यो हामी गर्छौँ। र अब हामी उम्मेदवारलाई भन्दा पनि हामी आफै बढी कहाँ हो बिग्रिएको कुरा तपाईँहरूले हामीलाई इन्फर्मेसन दिनुहोस्, हामी त्यहाँ त्यहाँ गएर यसलाई सुधार्नको लागि हामी लाग्नेछौँ। र मतदाता शिक्षा आजको सबैभन्दा ठुलो आवश्यकता, यो अलिकति जनजातिहरूको र अलिक पिछडिएकै भनौँ न, यस्तो ठाउँमा मतदाता शिक्षा अत्यन्त धेरै इन्भ्यालिड हुने ठाउँ हो यो। यो बुथमा धेरै मत बदर हुन्छ। त्यस कारणले यो मतदाता शिक्षाको लागि पनि हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति परिचालन गर्ने हो कि भन्ने एउटा रणनीतिक हिसाबमा हामी आउँछौँ, यहाँहरूको बिचमा आउँछौँ। विशेष गरेर महिलालाई अलिक बढी परिचालित गर्नुपर्छ कि भन्ने लागेको छ। हामी त्यसमा पनि यहाँहरूको बिचमा आउँछौँ। म मेरो आफ्नै वडा भएको कारणले म धेरै समय यो 21 दिन 22 दिनमा धेरै समय चाहिँ म मेरै वडामा म कहाँ कहाँ बिग्रिएको छ, मेरो साथीभाइहरू, मेरा क्षेत्रीय प्रतिनिधिज्यूहरूलाई म एकमुष्ट यहाँ यही अफिसमा बोलाएर म सबैजनालाई अब एउटा कुराको अलिकति ख्याल पनि के गर्नुपर्ने छ भने क्षेत्रीय प्रतिनिधि बन्ने बेलामा मात्रै उपस्थित हुने साथीहरूको हामी हाजिरी गर्छौँ। अब यो चाहिँ यो 3 नम्बर वार्डमा त्यो अनिवार्य भएको छ। त्यस कारणले क्षेत्रीय प्रतिनिधिज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँहरू अब यहाँ बसेर यहीँ काम गर्नुपर्छ। जबसम्म हामीले यहीँ बसेर काम गर्दैनौँ तब हामीले कल्पना गरेर मात्रै यो सम्पर्क कार्यालय उद्घाटन गरेर मात्रै यो सम्भावना देख्दिनँ। त्यस कारणले सबैलाई म फेरि आग्रह गर्न चाहन्छु। र मलाई यो आदिवासी जनजाति दलितहरूको बस्ती पनि अलिकति भएको कारणले यहाँ हामीले केही अझै गर्नुपर्छ जस्तो लाग्छ। वडाका वडा अध्यक्ष आज एभाइलेबल हुनु भएन, हामी मेयर साहबसँग पनि कुरा गरेर केही चिजहरू गर्न सकिन्छ भने गर्नको लागि सबै जनताहरूलाई अनुरोध, काङ्ग्रेसको मात्रै कुरा होइन, यो सबै 3 नम्बर वडावासीको लागि। 3 नम्बर वडा ठुलो छ, उनाटोलदेखि माथिसम्म, टुङ्गारादेखि चाहिँ उसरी ठुलो छ यो वडा। यसमा चाहिँ हामीले केही गर्न पर्ने कुराहरू तपाईँहरूसँग केही छ भने सिधा मलाई सम्पर्क गर्नुहोस्। म नगर सभापति तपाईँहरूको यही वडामा जन्मेर हुर्केर पढेर लेखेर यहाँ पुगेको मान्छे र मलाई कुनै पनि बेला भेट्न पऱ्यो भने मेरो मोबाइल कहिले पनि बन्द हुने छैन। र तपाईँहरूले सिधै युवा भाइहरूलाई म अझ विशेष चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई नगर सभापतिलाई केही सुझाव दिनु छ भने सिधै दिन सक्नुहुन्छ, नभए वडा कार्यालयको चाहिँ मार्फत वडा सम्पर्क कार्यालयको मार्फत भन्ने कुरोमा तपाईँ हामी नै नबसिकन हुँदैन। कसैको आश नगर्नुहोस्, बाहिरबाट कसले के गरिदिन्छ यसले गरिदिन्छ नगर्नुहोस्। हामी वडावासीहरू कहाँ कहाँ हो बिग्रिएको कुरा त्यहाँ त्यहाँ उम्मेदवारज्यूलाई पनि लिएर आउनु पर्छ भने भन्नुहोस्, कुन घरमा ल्याउनुपर्छ, कति बजे ल्याउनुपर्छ, त्यसको व्यवस्था म गर्छु। युवा भाइहरूलाई कहिले उम्मेदवार चाहियो भने म उम्मेदवारज्यूलाई कुनै पनि हालतमा म लिएर आउँछु यहाँ। तर त्यहाँ ल्याइसकेपछि त्यहाँ काम हुनु पर्यो, हामीले खोजेको चिज हुनु पर्यो, अनि मात्रै हामी उहाँलाई लिएर आउँछौँ। होइन भने हामी उम्मेदवारको मात्रै पछि लाएर हिँड्दैनौँ। युवा साथीहरू सबैजनालाई उम्मेदवारै चाहियो, उम्मेदवार चाहियो नभनिदिनको लागि अनुरोध गर्छु। हामी घर दैलो गर्छौँ, घर दैलोको सेड्युल आएपछि म यहीँ बसेर घर दैलो गराउने पनि म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै मैले सानो एउटा सूचना राख्न खोजेँ। 2 गते, पर्सि 2 गते 11 बजे नेपाली काङ्ग्रेस नगर कार्य समिति र नेपाल महिला सङ्घ खैरे नगर कार्य समितिको संयुक्त आयोजनामा महिला विद्यार्थी र युवासँग उम्मेदवार भन्ने कार्यक्रम हामीले राखेको हुँदा लोटस पार्टी भेन्यूमा 11 बजे उपस्थित भइदिनु हुन सबै युवा विद्यार्थी लगायत नेपाली काङ्ग्रेसप्रति आशा आबद्ध सबैमा निमन्त्रणा गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।